शून्य लघुकथाको अर्को चरणमा तपाईलाई फेरि स्वागत छ। म यो चरणमा अर्को लघुकथा लिएर आइपुगेको छु। डाक्टर टीकाराम पोखरेलको अब मैले सुनाउने लघुकथाको शीर्षक छ बिर्सिएको प्रेम। आज त रोज डे हो नि, उसले एक्साइटेड हुँदै भने। ए हो त नि, अघि पत्रिकाभरि पनि यसकै चर्चा छ। मैले होमा हो मिलाएँ। हो त नि भनेर मात्र पुग्दैन, आज तिमीले मलाई रोज दिनुपर्छ। महँगो खालको, स्वदेशी होइन नि फेरि, विदेशबाट आयातित हुनुपर्छ। म त नेपालको रोज त लिँदै लिन्न, उसले माग प्रस्तुत गरी। भइहाल्छ नि, मैले स्वीकृति जनाएँ। आज मात्र होइन, यो पुरै हप्ता लभ विक हो, बुझ्यौ? आज रोज डे, भोलि प्रपोज डे, पर्सि चक्लेट डे, त्यसपछि प्रमिस डे, अनि अर्को दिन हग डे, त्यसपछि किस डे र अन्तिम दिन भ्यालेन्टाइन डे। तिमीलाई थाहा छ नि होइन सबै? उसले मलाई बोर्डिङ स्कुलका विद्यार्थीलाई शिक्षकले कक्षामा र्याख र्याख पारे झैँ गरी र्याख र्याख्ती पारी। सुन, तिमीले मलाई यो लभ विकभरि हरेक दिन फरक फरक रेस्टुरेन्टमा लानुपर्छ, मिठो मिठो खानेकुरा खुवाउनुपर्छ, उसले आदेशको भाषामा भनी। त्यसमा पनि मैले सहमति जनाएँ। द्विपक्षीय सहमति बमोजिम मैले उसलाई पहिलो दिन रोज दिएँ, दोस्रो दिन प्रपोज गरेँ, तेस्रो दिन चक्लेट पनि किनेर दिएँ, चौथो दिन टेडी उपहार दिएँ, पाँचौँ दिन प्रमिस गरेँ, छैठौँ दिन उसलाई हग गरेँ, सातौँ दिन किस गरेँ र अन्तिम दिन ह्याप्पी भ्यालेन्टाइन डे भने। मैले उपहार दिएँ, उसले उपहार लिए। मैले उसलाई रेस्टुरेन्ट लगेर मिठा मिठा खानेकुरा पनि खुवाएँ। उसले घुम्न जाउँ भनी, त्यो पनि मैले माने। उसले जे जे भनी मैले हप्ताभरि त्यही त्यही गरेँ। उसका माग पूरा गर्दा हप्ताभरि खुबै व्यस्त भइयो, खर्च पनि मजाले भयो। लभ विकमा उसका सबै कुरा पूरा भएकामा ऊ दङ्ग थिए। तर दिनअनुसार प्रपोज, प्रमिस, हग, किस गर्दा गर्दै प्रेम गर्न चाहिँ बिर्सिएछ। शून्य लघुकथामा डाक्टर टीकाराम पोखरेलको यो लघुकथाको शीर्षक थियो बिर्सिएको प्रेम। मैले आज शून्य लघुकथाको दोस्रो चरणमा यो लघुकथा सुनाएँ। आजको शून्य लघुकथामा दुईवटा लघुकथाहरू सुन्नुभयो। पहिलो चरणमा तिला लेकालीको ब्रह्मचर्य व्रत र दोस्रो चरणमा डाक्टर टीकाराम पोखरेलको बिर्सिएको प्रेम। यी दुई लघुकथाहरूको वाचन सँगसँगै शून्य लघुकथाको 58औं श्रृङ्खला आजलाई यहीँ पूरा हुँदैछ। तपाई आफ्नो लघुकथा हामीलाई पठाउनको लागि bulbulsahitya@gmail.com मा पठाउनुहोला र युनिकोडमा लेखेर पठाउनुहोला। सब्जेक्टमा शून्य लघुकथाको लागि लेख्नुभयो भने सजिलैसँग तपाईँको लघुकथा भेटाउन सक्छौं। हवस् त, अर्को दिनसम्मका लागि प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते।